ल मित्रहरू, हामी मन्थली जाने क्रममा यो रातो डाँडा, के डाँडा रे योलाई? सेल्फी डाँडा। डाँडामा हाम्रा जाने यहाँ हाम्रो के अरे, यहाँ हाम्रो रामेछापको सचिव हाम्रो रूपेश लोप्चन होइन, रोज मक्तन के अरे फ्याफुला भन्नुहोस् न, जय तामसालिङ भन्नु पर्यो।
रोज मोक्तान, रोज फ्यापुल्ला जय तमसालिङ
उसको नाम के अरे, अर्को दुईजनाको नाम। उहाँ हाम्रो नगरपालिका कुन नगरपालिकाको, गाउँपालिकाको,
अध्यक्ष।
गाउँपालिका अध्यक्ष ऊ चाहिँ
आजको जुन चाहिँ वडाको
वडाको प्रतिनिधि।
रणनीति
यहाँ हाम्रो साउनी कतिको बिक्री हुँदैछ साउनी?
अलिअलि।
यहाँ के खान आउँछ मान्छेहरू नर्मली?
नर्मली अब त्यही चटपटे, पानीपुरी, काँक्रा।
पानीपुरी, काँक्रो। तपाईँले यो के चटपटेको लागि बनाउनु भएको?
हजुर, प्याज, टमाटर, हरियो
यो प्याज होइन, यो उहिले चाहिँ नि हाम्रो के अरे बाहिर हाम्रो मधेसबाट आउनुभएका मित्रहरूले बनाउनुहुन्थ्यो। अब अहिले हाम्रो पहाडले पनि बनाउनु जानेछ।
नेपाली।
यो काँक्रो यहीँ फलेको हो,
हो, यतैतिर हो।
यहीँको हो। कति हो एउटा काँक्रोको?
एउटा काँक्राको 40-50 रुपियाँ।
ए ल, यहाँको सिन म तपाईँलाई देखाउन चाहन्छु, साह्रै राम्रो स्वर्ग। तर के गर्ने, नर्क त हाम्रो नेताहरू परे, चोरहरू। ल यो सुनकोशी होइन, अब एकचोटि यहाँ म तपाईँलाई देखाइदिउँ है। यहाँ सुनकोशी हो, रामेछाप जिल्ला भयो होइन। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ स्वदेश कस्तो छ त ल हेर्नु त, आमा स्विजरल्यान्डभन्दा राम्रो छैन ल। हेर्नु त डाँडामा बस गुडेको होइन, यो चारैतिर यस्तो राम्रो छ होइन, यस्तो राम्रो ठाउँ छ क्या त। अब यहाँ होइन, यहाँ त खत्तम त यो हाम्रै चोर झन् 33 किलो सुन खाने नेताहरू होइन। सुनकोशी नदी हेर्नुहोस् यहाँ कस्तो चाहिँ यहाँको पानी चाहिँ माथि तानेर यहाँ सिँचाइ गर्ने हो भने त यहाँ कस्तो राम्रो ऊ बन्छ होइन। अब ल तपाईँको मूलभूत रूपमा एउटा काँक्रा पनि काट्नु न, त्यो बाहिरको बोक्रो पनि ताट्नु है। अब हामी यहाँ मोदी कार लिएर आउँदैछौँ, मोदी कार जसले चाहिँ हामीले दसैँमा धेरै प्यासेन्जर बोकेका छन् होइन।
कास्ने छैन।
ठिक छ साथी हो, तपाईँहरू जहाँ रहनु होला मेरो सदा सर्वदा सुख रहनु होला, खुसी रहनु होला। अब हाम्रा आउँदै हुन्छ इनफिल्डहरू होइन। यो कति रमाइलो डाँडा छ हेर्नुहोस् ल, असाध्यै राम्रो। पानी पिउँ है, पानी खानुपर्छ यहाँ निकै। एउटा काँक्रो कति भन्नुभयो तपाईँले? एउटा काँक्रो कति भन्नुभयो
60 रुपियाँ।
हजुर?
60 रुपियाँ।
जस्तो यसको कति?
कुनको हो?
यसको
त्यही हो, 60 रुपियाँ दाइ।
यो हाम्रो गौमातालाई पनि एउटा दिउँ है। गौमाता अलिक दुब्ला छ, तपाईँले गौमातालाई खुवाउनु कि हो नानी? गौमातालाई खुवाउनु कि? गौमाता अलिक दुब्ला छ। राष्ट्रिय जनावर भन्नुहुन्छ तपाईँहरू, राष्ट्रिय जनावरलाई वास्ता पनि गर्दैन। ल गौमाता खाऊ, निकै दुब्ला छ गौमाता, यस्तो दुब्लो छ बिचरा है गौमाता। कमल थापाजी तपाईँको चाहिँ चुनाव चिन्ह यस्तो बिजोग भएछ है। यतातिर आउँदाखेरि सिन्धुलीतिर अथवा कतातिर जानुहुन्छ, कमल थापाजीलाई अलिकति बसेर यहाँ तपाईँको चुनाव चिन्हलाई गाडी खाना खुवाउनु पर्ने छ है कमल थापाजी। अनि कमल थापाजी यस्तो चाहिँ दुब्लो गाईलाई चाहिँ चुनाव चिन्ह बनाएर हुन्छ? आफ्नो चुनाव चिन्हको त अलिकति यहाँ ख्याल राख्नु पऱ्यो नि कमल थापाजी। यसो उहाँलाई बेला बेलामा गाडीमा यसो एक मुठा चाहिँ पराल घाँसहरू बोकेर जहाँ जहाँ आफ्नो चिनो अलिक दुब्ला छ त्यहाँ चाहिँ अलिकति घाँस हाल्नु पऱ्यो हाम्रो बुद्धिमान तामाङजी होइन। अब यो के भन्ने ट्रलीमा होइन, यो डाँडामा पहिला चाहिँ बोतल अस्तव्यस्त हुन्थ्यो, अहिले चाहिँ बोतल चाहिँ व्यवस्थित बनाएको छ है त होइन। बोतल त्यो पैसा सबै यहाँ गर्छ है
दुई बाटो छ, दुई बाटो अब दोरम्बा र
न। हाम्रो के के लिनुभयो हामीलाई?
तपाईँहरू कहाँदेखि आउनुभएको?
भाइहरू तपाईँहरूलाई सोध्नु
तपाईँहरू कहाँदेखि आउनुभएको?
त्यहाँबाट।
उहाँहरूको यो चरित्र हो, नसुने जस्तो गर्ने, नबोले जस्तो गर्ने।
अध्यक्ष को ठाउँमा गयो भने म अध्यक्ष जाने।
यो जुन फोहोर मैलाहरू चाहिँ व्यवस्थित बनाएको छ, तैपनि अहिले पनि व्यवस्थित छैन। अब त्यही हो, प्रदूषणको समस्या यहाँ छ। यहीँ यस्तो हेर्नु, यो नेपालको चाहिँ अब सभ्यता यही हो, नागरिक सभ्यता भनेको नेपालको यसरी हेर्नुपर्छ यी, होइन? राम्रो ठाउँ छ होइन। त्यो तपाईँलाई यहाँ डाँडाबाट अझ सुनकोसी अलिक देखाउनु पऱ्यो है। नानी बनाएर ल, म आउँछु ल। यहाँ तपाईँलाई म सुनकोसी देखाउन चाहन्छु। यहाँबाट गयो भने टक्क तल सुनकोसी देख्न सकिन्छ। अलिकति तल जाउँ है, तपाईँहरूलाई देखा देखा अब लाइभ यहाँबाट उता फेरि नेट चल्दैन। ल ल, यहाँबाट तपाईँले सुनकोसीको पुरा दृश्य देख्न सक्नुहुन्छ। ऊ माझी दाईहरू माछा मार्दैछ, हाम्रो स्कुले नानीहरू देख्नुहुन्छ नि, ऊ त्यो ट्युब छ नि, त्यो कालो ट्युब, त्यो तरेर त्यसमा चढेर पारी स्कुल जान्छ, अनि पारीबाट वारी आउँछ। तपाईँले चाहिँ पहिला पहिला न्युज पेपरमा देख्नुभयो होला होइन, ट्युबमा बसेर नानीहरू चाहिँ तरेको होइन। राम्रो छ यहाँको दृश्य, हेर्नुहोस् यस्तो राम्रो छ हेर्नुहोस्। अब के भन्नु होइन, अङ्काजी दाई भन्दै हुनुहुन्छ। ल यहाँ त टन्टलापुर घाम लागेको छ। ऊ हाम्रा माझी दाईहरू, माझी दाईले माछा मार्दैछ होइन त, माछा मार्दैछ होइन। अब यो पारीको चाहिँ के गाउँ रे यो पारी गाउँ?
यो सान्ने गाउँ रहेछ।
सालमे
सान्नेहरू उता रामेछापको के अरे खाँडदेवी गाउँपालिका।
ए खाँडदेवी गाउँपालिका। लु खाँडदेवी बस्ने चाहिँ सबैजना नि के अरे माझी र तामाङ जनजाति बस्छ, नाम जतिकै खाँडदेवी है, ईश्वर ईश्वर के केश्वर होइन। अब यहाँको माटो चाहिँ रातो थियो, तर एउटा खुसी कुरा चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ अलिकति हरियो रुखहरू होइन, हरियो परियो रुखहरू चाहिँ उम्रिन थालेछ र यसले निश्चित रूपमा यो डाँडा चाहिँ अब एक वर्षमा निकै हरियो हुनेछ। पहिला चाहिँ पुरा खरी लागेको रातो डाँडा थियो। अब यो नेपालमा के हुन्छ भन्दाखेरि वडा अध्यक्षले बाटो खन्ने एस्काभेटर मेसिन किनेको हुन्छ ब्याङ्कको ऋण लिएर, अनि प्रत्येक वडामा चाहिँ विकासको ऊ आउँछ। अनि अहिलेको जनताको आवश्यकता भनेको बाटो, त्यस कारणले वडा अध्यक्षले चट्ट आफै इन्जिनियरिङ गर्दै खन्दै ऊ माथि कहाँ कहाँ आफ्नो आफ्नो वडा वडामा बाटो पुऱ्याउँछन् होइन। वडा अध्यक्ष कहीँ ड्राइभर नभए आफै पनि चलाउँछन्। र ऊ तपाईँ देख्नुहुन्छ नि बाटो कस्तो राम्रो छ, स्वर्ग जस्तो छैन। तल हेर्नुहोस् ल, स्विजरल्यान्ड के कारण। अब यहाँ दुःखको त्यही हो, फेरि मैले अघि भने ऊ यहाँ पारि हेर्नुहोस् ल, यो खाल्डोमा तलदेखि माथिसम्म सेतो छ नि, यो खोला होइन नि फेरि। तपाईँहरू त्यहाँ विदेशमा रहने मान्छे ओहो कस्तो राम्रो खोला भन्नु, त्यो सबै सेतो प्लास्टिकको बोतल राखेर टल्केको यी देख्नुभयो नि, यो सबै सेतो प्लास्टिकको बोतल राखेर टल्केको। यो देशमा अलिकति जनता पनि अलिक सिभिक सेन्स नभएको, नागरिक चाहिँ दायित्व चाहिँ पुरा नगर्ने जनता, अनि जनता र देशलाई चाहिँ केन्द्रबिन्दुमा भन्दा पनि बढ्ता चाहिँ आफ्नै छोराछोरी भान्जा भान्जीलाई न्यायाधीश बनाउने, छोरीलाई चाहिँ के भन्छ मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने होइन। अनि हिजो चाहिँ जब मुक्तिका नाउँमा लडाइँ लड्नेहरू चाहिँ अहिले सडकमा भिख माग्ने, त्यही त हो। हिजो प्रचण्डको चाहिँ ज्यानको सुरक्षाको चाहिँ ग्यारेन्टी लिने मान्छेहरू अहिले सिंहदरबारको बाहिर त्यो गृह मन्त्रालयको अगाडि भिख मागेर बसिरहेछन्। अब होइन मजदुर अहिले मात्रै हामीले मजदुर दिवस मनायौँ होइन, अहिले पनि कतिवटा मजदुरहरू चाहिँ बेहाल छ। एउटा चाहिँ राम्रोसँगले बच्चा पढाउन सक्दैनन् हेर्नुहोस् है, 12 घन्टा काम गरेर दुईजना नानीलाई राम्रोसँगले खुवाउनु पनि सक्दैन, राम्रोसँग लाउनु पनि सक्दैन, राम्रोसँगले पाल्न पनि सक्दैन, स्कुल पनि पढाउनु सक्दैन। अनि 12 घन्टा सुतेर बस्ने चौसे नेताहरू। अब हाम्रो आदिवासी जनजाति फिल्म, आदिवासी जनजाति के पो छ फिल्म महासङ्घ, चलचित्र महासङ्घ हाम्रो केन्द्रीय अध्यक्ष अमृत सुनुवार, उहाँ पनि पहिचानवादी हुन्छ होला।
चलचित्रमा हजुर नमस्कार, नमस्ते।
नमस्ते होला।
आज अहिले तपाईँहरूले यो हेरिराख्नु भएको छ सुनकोसी आसपासमा हामी छौँ।
अँ अँ
विशेष गरी आज हामी रामेछाप जिल्ला सङ्घीय समाजवादी फोरम जिल्ला समन्वय समितिको
अँ यतापट्टि आउनुहोस् न, यतापट्टि आज नदी पनि देख्छ सबै, तपाईँको इन्टरभ्यू सबै देख्छ। ल
अधिवेशनको लागि हिँडिराखेका छौँ र हाम्रो आङ्काजी शेर्पाज्यू आदिवासी जनजातिको एक हस्ती, जो जहिले पनि नेपालमा चाहिँ सबै जात जातिको समान व्यवहार हुनुपर्छ, समान अस्तित्व हुनुपर्छ भनेर उहाँ जहिले पनि लागिराख्नुहुने, साँच्चीकै भन्यो भने उहाँ नेपालको एउटा नेल्सन मण्डेला भनेर पनि चिनिन्छ।
अस्तित्व।
उहाँसँगको यो यात्रा हामीलाई एकदमै खुसी लागेको छ र आज यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यहाँ, विशेष गरी म सुनुवार भएको नाताले यो अगाडि वल्लो किराँत सुनुवारहरूको चाहिँ पुर्ख्यौली थाकथलो भनेर पनि चिनिन्छ। मैले यो पनि यहाँहरूलाई जानकारी गराएँ।
पल्लो किराँतको दावा गर्नुभएको छ।
रामेछाप र सिन्धुलीको सिमानामा छौँ हामी। अब केही समयमा हामी मन्थली पुग्नेछौँ र त्यहाँ रामेछापवासी दाजुभाइसँग चाहिँ विभिन्न खालका चाहिँ भलाकुसारी छलफल गर्नेछौँ र सङ्घीय समाजवादी फोरम नेपाल अहिलेको चाहिँ के अरे नेपाली जनताहरूले चाहेको पार्टीलाई चाहिँ कसरी सबल र सहज रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ यो मुलुकको अब छिटोभन्दा छिटो चाहिँ पहिलो पार्टी बनाउन सकिन्छ भन्ने विषयमा छलफल केन्द्रीकृत हुनेछ भन्दै अहिले हाम्रो सचिवज्यू पनि आइसक्नु भएको छ।
ल ल हाम्रो उहाँले अघि बोलिसक्नुभयो।
मैले पहिले सोधेँ
ल तामाङ ताम त पाङ भयो।
तङ नम्जा
तामाङ ताम त पाङ भयो। ल भाषण तामाङ तामाङ के के भन्नुपर्छ ल भन्नुहोस् एक दुईवटा।
हारे जिजु, हारे हारे हारे।
पाङ हो आज। किन तामाङ यो सङ्घीय समाजवादीमा आएर कसरी तामसालिङ प्राप्त हुन्छ त्यसको म्याप त तपाईँले भन्नु पऱ्यो नि।
ए यो
ल ठिक छ, जे होस्। अब हाम्रो हामी सबजना यहाँ छौँ। हामी अहिले हामी कतिजना खै हाम्रो अर्को साथी कहाँ हो?
अरू दाइ
आउँदैछ।
अब ल सब पछाडि उभियौँ होइन।
प्रेम दाइ हेलो
अमितजी पनि देखिन्छ, ल अमितजी आउनु, सबै देखिन्छ। ल गेट। ल हामी यहाँ छौँ। अब हामी यहाँबाट मन्थली कति 2 घन्टा
होइन, 1 घन्टामा पुग्छौँ।
एक घन्टा।
एक घन्टामा आइपुग्छौँ। त्यहाँ मन्थलीमा गएर हामी खाना खान्छौँ। त्यसपछि त्यहाँ हाम्रो आज चाहिँ जिल्ला समन्वय समिति गठन गर्ने प्रक्रियामा हामी छौँ। हाम्रो जुझारु चाहिँ जिल्ला अध्यक्ष चाहिँ सोनाम ग्याबाजी त्यहाँ पर्खिराख्नु भएको छ। हिजो राति मात्र चाहिँ ल नआइ भएन भन्ने चाहिँ एकदम हार गुहार भएको हुनाले आज म जाँदैछु। हुन त काठमाडौँमा आज म जानुपर्ने थियो र काठमाडौँको पनि जिल्ला समन्वय समिति गठन हुन्छ र त्यहाँको हाम्रो मनरत्नजीले मलाई खबर पठाउनु भएको थियो। जे होस् त्यहाँको कार्यक्रम सफल रहोस्। मौसम एकदम राम्रो छ। अब यो अहिले बेलातिर को को तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कति जाडो होला होइन। खाडी मुलुकभन्दा त यहाँ धेरै के भन्छ शीतल छ। अब युरोपतिर त अहिले ठन्डीको चाहिँ सिजन होला होइन। मेरो श्रीमती पनि अहिले पोर्चुगलमा छन् क्यारे, अलिकति जाडो छ भन्ने मैले सुनेको छु। अब यहाँ देख्न सक्नुहुन्छ रातो माटो होइन। यो त साँच्चै भनौँ भने त्यो रङ के एसियन पेन्टकोले एउटा रङ ल्याउँछ नि त्यस्तो। तर सबभन्दा दुःख चाहिँ यहाँ आएर यो हो, यहाँ नेपाली जनताको चाहिँ चेतना, नेपाली जनताको चेतना कहाँ छ भन्ने कुरो यहाँबाट देखिहाल्यो नि। नेता पनि त्यस्तै, कुनै कुनै बेला त जनता पनि त्यस्तै त्यस्तै पो छ त नेपालको त। अरे वातावरणको चाहिँ ख्याल नराख्ने, आफ्नो स्वास्थ्यको ख्याल नराख्ने होइन। आफू चाहिँ बसेको घरको अगाडि ढल फुटेको हुन्छ, नगरपालिकालाई खबर नगर्ने, अनि दुर्घटना परे गाईको सिनो चाहिँ एकदम सडिरहेको हुन्छ, नाक छोपेर हिँड्छन्, कहीँ चाहिँ सम्बन्धित निकायमा चाहिँ कुरा नगर्ने, समस्या होइन होइन। अब त्यही हो। ल एनिवे मित्रहरू, जहाँ रहे पनि तपाईँहरूलाई त्यहाँको वस्तुस्थिति, त्यहाँको रमणीय दृश्यहरू म देखाउँछु। किनभने कतिजना अहिले नेपालभन्दा बाहिर रहनु होला रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा नेपालको चाहिँ नेपाल देश हेर्न कति आतुर रहनु होला होइन। जे होस् तपाईँहरू जहाँ रहनुहोस्, अब हाम्रो नेपाल पनि जे होस् राम्रै छ। यही कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अब यहाँ हाम्रो काँक्रा बेच्ने, अनि त्यसपछि यो ल खाइदिउँ त। अब हामी यहाँ काँक्रा खाँदैछौँ है। तपाईँले यहाँ
लोकल मेवा भन्नुहोस्, यो लोकल मेवा।
लोकल म्याउ, यो लोकल म्याउ यहाँ अब तपाईँलाई पनि देखाइदिउँ न उहाँहरू फेरि मुला। ल यो लोकल म्याउ है, तपाईँले खानु लागि अँ गर्नुहोस् त ल, अँ गर्नु, म तपाईँ मुखमा हालिदिन्छु ल, टक्क है, अँ गर्नुहोस् है मजाले अँ। अब यहाँ हेर्नुहोस्, उता साउनीको व्यवहार गरिदिएको हो।
हजुर
अब यो चाहिँ काँक्रो, काँक्रो अँ गर्नुहोस् ल, अँ गर्नुहोस्, तपाईँ मुख अँ गर्नुहोस् न है।
के यार अमृतजी यार, आज खुसी र क्या हो यार, अध्यक्ष पद यार।
ल हाम्रो अमरजी ड्राइभिङ वाक्क लागेको छैन नि पछाडि बसेर, बान्ता आएको छैन। ल भन्नु।
दाइको लिप्स, दाइले हाँक्नु भएको सबै कुरा हामीलाई चित्त बुझिएको छ, परिपक्व छ हरेक क्षेत्रमा दाइ।
तपाईँले यसरी यो गाडी हाँके जस्तै देश हाँक्नुपर्छ भन्ने हो।
हो दाइ, अब मेवा ल्याउँ, यो लोकल हो दाइ, लोकल हो, ल्याउँ अर्को।
मिठो मिठो। मैले मेवा धेरै खाएको तर यो धेरै मिठो छ।
गाउँको यो केमिकल नभएको यो चाहिँ ल्याउँ त दाइ।
ल त्यो हाम्रो कमल थापाको चुनाव चिन्हलाई यसो खुवाउनु छ, बिचरा दुब्ला छ धेरै।
ए अँ तपाईँ काट्नु त।
यो कमल थापाले चुनाव चिन्ह बनाउने मोहरहरू केही नहुँदैन मोहरो। अब कमल थापाजी हेरिरहनु भएको छ भने यसो गाडीमा 2-3 किलो चाहिँ नि
यो पहिला यो 500 पहिला मलाई
यो गरिदिनु अनि त्यहाँबाट बल्ल त हामी
मेवा बोकेर
छ त पुगिहाल्छ नि त।
जान पाउँछौँ,
तपाईँको जहाँ जहाँ चुनाव चिन्ह दुब्ला छ
100 100 कता
यसो खुवाउनु होला।
नत्र चुनाव चिन्है दुर्लभ होला भनेर।
काँक्रो एकदम मिठो छ हे विजय किराँतीजी, एकदम राम्रो छ, स्वादिष्ट छ, अर्ग्यानिक छ, सबभन्दा मेन अर्ग्यानिक। कस्तो मेवा कस्तो स्वादिष्ट छ हेर्नु आमामा।
सहकारीको यहाँको
अब हामीले एक थाल नै सकिसक्यो यहाँ, यति स्वादिष्ट मेवा छ कि भन्न साध्य पनि छैन। ल ल
400 कति 30 रुपियाँ 5 रुपियाँ भएर भन्यो
त्यही त्यो 500बाट कटेर राख्नु भन्नु न।
होइन।
म दिन्छु त्यो पैसा त
यो 500 दिनु भन्नु यो पुगेन है।
छुरीमुला कति त्यो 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 मसँग पैसा छ, म चाहन्छु नि। यहाँ कति कति भयो?
तपाईँको पैसा लिनु चेन्ज 140 रुपियाँ, 140 रुपियाँ।
मात्रै?
हजुर हस्
तपाईँ नोक्सान नपरोस् है, तपाईँ नोक्सान र घाटा चाहिँ पर्नुहुन्न। ल यो 100 लिनुहोस्। तपाईँले गाईलाई पनि खुवाउनु पऱ्यो बहिनी, तपाईँको त गौमाता हो, गाईलाई यसो बेला बेलामा एउटा दुइटा काँक्रो टक्क टुक्क खुवाउनु है।
हस्।
बिचरा त्यो गाईमा त्यो दुब्लाएर बिचरा कस्तो दुब्ला छ। तपाईँहरू मोटाउने गाई, तपाईँहरू
बुढो भयो नि त गाई।
सबभन्दा पानी खोजेर आएको हो कि पानी चाहिँ खोजेर आएको यिनीहरू
मोटाउने गाई दुब्लाएर त काम भएन।
तल त्यत्रो बगेको छ, अब माथि छैन।
छैन।
के भन्नुभयो?
सबै
रकम पर्दैन यहाँको काँक्रोको बोक्रो सोक्रो दिनु। उहाँ त त्यो बान्टाबारीमा चाहिँ त्यो त्यहाँको बाख्राहरू त्यो केराको बोक्रो खाएर हुर्काएर घाँसै चिन्दैन रे। बिहानदेखि बेलुकासम्म केराको चाहिँ के भन्छ बोक्रो खाँदैछ।
लिनु यो
सेवा के गरिदिउँ
बाबा, मैले दिने भोट तपाईँलाई दिइहाल्छु।
त्यही त
हाम्रो रोज लामा सरको ठाउँ नै हो।
यो मान्छेहरूले बोतल किन फाल्छ? हाम्रो धेरै मान्छेले हेरिरहेको छु किन यो यहाँ पानी पिएर त्यो बोतलहरू त्यो गल्लीमा किन फाल्छन्?
यो पनि हो।
लामा सर, यो एउटा काम गर्नु पऱ्यो क्या।
बोतलहरू फ्याँके त होइन अब यो हावाहरू आएपछि अब हावाहरूले लगेको हो, कन्ट्रोल भएको छ, फोहोर राख्ने भाँडो छ यहाँ।
अब यो ल्याब टेस्ट गर्नु पऱ्यो यो ढुङ्गाको। अब यसमा चाहिँ तपाईँको यहाँ अब धेरै राम्रो उपयुक्त ठाउँहरू छ कि
तैपनि अझै तपाईँहरू एक दिन त ल मेरो अनुरोध छ है, एक दिन बरु म पनि एक घन्टा यहाँ बसौँला, यो बोतल सबै सोरेर त्यो धोक्रोमा हालेर अथवा जलाउने काम गर्नु पर्यो।
हेलो, यहाँ सेल्फी बदल बिगुला दोखी होइन आई सोमसेबेर मन्थली आई सोनम नम्बर तल सोनम हारी चौर थाम्लाई त
असाध्यै यस्तो सुन्दर डाँडामा साह्रै त्यही त होइन।
हारी चौरले पहिला यहाँ माओवादी खान्छ उसलाई थाम क्या
विशेष तपाईँहरू भन्नु पर्यो, तपाईँहरू यहाँ व्यापार गरेर यो डाँडामा व्यापार गरेर आफ्नो जीविका गुजारा गर्दा हुन्छ।
अझ के तेल जोड्ने
यहाँ त फोहोर त गर्नु भएन, यो फोहोर
त्यो रिचा काट्छु
भएन हो।
झिँगा आयो भने तपाईँ बिमारी हुन्छ।
उ गर्नु पऱ्यो कि
फेरि सार्नुपर्छ
के के चाहिँ
कमसेकम यो प्लास्टिक एक ठाउँमा, कुहिने ठाउँ एक ठाउँमा राख्ने कि।
कोही ठाउँमा छैन उसले नभए।
के
भयो दाइ।
खाने अनि
होइन दाइ,
अब एक घन्टा टाइम दिनु दाजु, अब
यहाँ खुजुरो पैसा कसैसँग रहन्छ दाइ त्यो।
मसँग छ के किन चाहिँ भन न।
मसँग चाहिँ किन चाहियो?
ल अब यति तपाईँहरूलाई राख्दै कुरो चाहिँ हामी टुङ्गायौँ है त। अब फेरि मन्थलीमा भेटौँ है।